एमाले र माओवादीका कार्यकर्ताहरू सुन, रिपोस्ट गर है त भिडियोलाई। लेनिनवाद, मार्क्सवाद, माओवाद मान्नेवालाहरू हो नि तिमीहरू। अनि जहाँ त्यहाँ त जहाँ अन्याय छ, जहाँ अत्याचार छ, त्यहाँ युद्ध निश्चित छ भन्ने पढाएको छैनौ? अनि हो होला, कोही ठाउँ समाधान होला, नत्र भने त युद्ध निश्चित छ भन्ने थाहा छ नि त। मार्क्सवाद र लेनिनवादका खोल ओढेर बसेका भ्रष्टाचारीहरूलाई भगाउनलाई जेन्जीले आन्दोलन गरे होइन? अनि एउटा रूप, नयाँ रूप निस्किन्छ भन्ने थाहा छैन त्यहाँ? हो, त्यो नयाँ रूप रासोपा हो क्या। अनि रासोपालाई गाली गर्दै बस्न तिमीहरूलाई लाज छैन? फलो गरिदिनु है त। अनि गाली गर्ने भन्दा पनि तिमीहरूले बुक पढ पहिला, मार्क्सवाद लेनिनवादको बुक पढ, अनि बल्ल आएर रासोपालाई गाली गर, नयाँलाई गाली गर। अनि तिमीहरूले केपीको मुख हेरेर भन्दा पनि मार्क्सवादको मुख हेरेर गर, पढ, बुक पढ। के युज भए माओवादी एमालेमा? युज भए अनि भन आएर, के युज भयो, के विकास भयो? देशमा विकास छैन। माओवादीले गरेको भने युद्ध र छुवाछुत हटायो हो। अहिले हामीले छुवाछुत मान्दैन पहिलो कुरा। अनि छुवाछुत मान्दैन भन्दैमा अहिले तपाईँहरूले के भन्नुहुन्छ भने यो एमाले माओवादीका कार्यकर्ताहरूले ल कमिनी ल्याएर देखा, दमिनी ल्याएर देखा, सर्किनी ल्याएर देखा भन्नुहुन्छ। अनि जसले जे गर्यो त्यही ल्याएर देखाउनु पर्छ भन्ने पनि त छैन होला नि त, हो कि नै? डक्टरले पाठेघरको अपरेसन गर्छ भन्दैमा आफ्नै पाठेघरको अपरेसन गर्नुपर्छ भन्ने छैन। अनि केटाले कसको अपरेसन गर्ने त? गर्नु छैन, होइन? त्यही भएर अलिकति ख्याल गर माकुरीहरू। हस् त, झोलेहरूलाई जय रासपा, जय घन्टी, जय बालेन, जय हामी भोटर।